गरियो जसले तपाईको साङ्गो पाङ्गो तपाईले देशको समग्र तस्बिरलाई राम्रोसँग हेर्नै पाउनु भएन। म यो भन्दिनँ कि देशमा भ्रष्टाचार छैन, हो भ्रष्टाचार विभिन्न ठाउँमा छ, नियन्त्रण गर्ने कोसिस गर्दा गर्दै पनि कतिपय ठाउँमा भ्रष्टाचार नियन्त्रण भइरहेको छैन, त्यो सत्य हो। तर यही लोकतन्त्र हो जसले ललिता निवास जस्तो काठमाडौँको मुटुमा रहेको 130 रोपनी जग्गा हडेपेका ती ठगहरूलाई, त्यो सरकारको ढोकुटीलाई, सरकारको सम्पत्तिमाथि हिनामिना गर्नेहरूलाई जेल पठाएको यही लोकतन्त्रले हो। यही लोकतन्त्र हो जसले सुनको कारोबारमा संलग्न भनेर आरोप लगाएका चाहे पूर्व सभामुख हुन्, चाहे पूर्व उपराष्ट्रपतिहरू हुन्, उनीहरूका परिवारका मान्छेहरूलाई समेत जेल पठाउने यही लोकतन्त्र हो। गल्ती गर्नेहरूलाई लोकतन्त्रमा कारवाही पनि भइरहेको छ। तर तपाईहरूलाई यसरी एकहोरो र अतिरञ्जित सूचना पढाइयो कि मानव नेताहरू सबै भ्रष्ट छन् र उनीहरूका सन्तानहरू सबै खराब छन् भन्ने ढङ्गले नेपो बेबी र नेपो किड्सको नाममा तपाईहरूलाई दलहरू, नेताहरू प्रति खालको जहर भर्ने काम भयो। त्यो सच्चाइ थिएन। जो दोस्रो तपाईहरूलाई एक खालको ईर्ष्या र जलनको एउटा नकारात्मक शिक्षा दिइयो। मैले मोरङ, सुनसरी, उदयपुर हुँदै मकवानपुर, नवलपरासी, चितवन, नवलपुर, रूपन्देही, कपिलवस्तु, कास्की विभिन्न ठाउँमा जहाँ जहाँ भदौ 24 गते ठुला ठुला क्षति भए ती ठाउँमा गएर अवलोकन गर्दा, त्यहाँका साथीहरूसँग भेट्दा मलाई सबभन्दा चिन्ता लागेको विषय के छ भने आजको त्यो युवा पुस्तामा तपाईहरूमा एउटा यस्तो खालको मनोविज्ञान विकास गरिएको छ कि उद्योग गर्नु अपराधी हुनु हो जस्तो, राम्रो पढाइ गर्नु अपराधी हुनु हो जस्तो, व्यवसाय गरेर सफल हुनु अपराधी हुनु हो जस्तो। मिनबहादुर गुरुङजी भाटभटेनीका मालिक, जसले आफ्ना 26-27 वटा डिपार्टमेन्टल स्टोर मार्फत बीसौँ हजार मान्छेहरूलाई रोजगारी दिनुभएको थियो, त्यो जलाएर के देशमा रोजगारी बढ्यो? हिल्टन जो आफैमा एउटा ठुलो अन्तर्राष्ट्रिय ब्रान्ड हो, त्यो जलाएर के नेपालमा अब वैदेशिक लगानी आउँछ? चौधरी ग्रुपको सतुङ्गल स्थित कारखाना जलाएर के हामीले रोजगारी पाइन्छ? सम्पन्न हुनु हो, भ्रष्टाचार गर्नु गलत हो, तर आफ्नो मिहिनेतबाट कोही सम्पन्न हुन्छ भने त हामीले खुसी पो मान्नुपर्ने हो, उसबाट त हामीले सिक्नु पो पर्ने हो। हामी रतनलाल टाटाकोलाई आइडल मान्छौँ, स्टिभ जब्सलाई आइडल मान्छौँ, एलन मस्कलाई आइडल मान्छौँ, तर देशभित्र कसैले उद्यम गर्यो, कसैले राम्रो घर बनायो, कसैले व्यवसाय गर्यो, आगो लिएर झोस्दै जाने,